Ambition Guru presents The Speaking Titan, powered by MIT College.
आज हामी छौँ Ambition Guru presents The Speaking Titan, powered by MIT. Our hair oil partner is Yetu Hair Oil. Home appliance partner Skyworth. Education consultancy partner Grace International. News partner Hatma App. Voting partner Aventus Nepal. Supported by KMC College. And our digital partner is OSR Reality. Broadcasted every Monday and Tuesday, 9 p.m. onwards, only on AP1 SD, organized by Dami Media. Let's welcome our judges. We have none other than a very well-renowned journalist, our judge for the Speaking Titan, Dilbhushan Pathak sir. त्यसैगरी हाम्रो जज प्यानलमा थप एक्साइटमेन्ट र थप टेक्निकलिटिज थप्नको लागि हामी माझ प्रस्तुत हुनुहुन्छ a well-celebrated media personality, our favorite former Miss Nepal, Malvika Subba ma'am. त्यसैगरी गत राउन्डदेखि निरन्तर रूपमा स्पिकिङ टाइटनलाई साथ दिइरहनु भएको छ हाम्रा अर्का जज हुनुहुन्छ the president of ICANN, Sheshraj Bhattarai sir. Critical थिङ्करदेखि जुरीको यो यात्रा मलाई लाग्छ शेषराज सरको निकै नै प्रभावकारी भइरहेको छ। त्यसै गरी हाम्रा जुरी पनि, अन्य जुरी पनि निरन्तर रूपमा खटिरहनु भएको छ the speaking टाइटनको खोजीमा। अब पनि ढिला नगरिकन हाम्रा प्रस्तुतिहरूतर्फ लागिहालौँ। Judges, are we ready? All right, let's welcome our first contestant for today's episode.
मान्य निर्णायकज्यूहरू, मेरो यो आजको प्रस्तुति राख्नुभन्दा अगाडि थोरै ब्रिफ गर्न चाहेँ। यो लघुकथामा आधारित छ। यो लघुकथा मैले 3 वर्ष अगाडि लेखेको थिएँ। यसको जनरा चाहिँ एब्सर्ड छ र प्रस्तुति स्टोरी टेलिङ सोलोमा रहेको छ। र एउटा अनुरोध, यो प्ले भएको हुनाले अलिकति टाइम यसले थोरै लिन सक्छ, एक दुई, म प्रयास गर्छु 3 मिनटभित्र, तर भयो भने क्षमा गरिदिनु होला। सुरु गर्छु। र यो प्ले सुरु गरेर अन्त्य नभएसम्म म सूत्रधार सुरु गर्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा सरासर वैकुण्ठ जाला भन्ने बेलामा खरर मुखमा आइजाला। एका देशमा, होइन होइन, हाम्रै देशमा एउटा विकट गाउँ, त्यो गाउँमा एउटा सानो गाउँ, त्यो सानो गाउँमा एउटा सानो गोठ छाप्रो भत्किएको छ। यो गोठमा यो कथाको नायिका ठुली आफ्नो भाइसँग बस्छिन्, भाइ गोलु। अरूको लागि यो गोठ हो, भत्किन लागेको छाप्रो हो, तर यिनीहरूको लागि यो सपनाको महल हो। उनीहरू हरेक रात सपना देख्छन्। ठुलीको सानो सपना छ भाइको ठुलो खेलाउन किनिदिने पैसा कमाएपछि, र भाइको पनि ठुलो सपना छ त्यो दिदीले किनेको खेलौनामा राखेर दिदीलाई सुइँ घुमाउने। दिनहरू बित्छन्, बित्दैछन्, सधैँको जस्तै दसैँ मुखमा आइसकेको छ, भोलि फुलपाती छ, सबैले फुलपाती भित्राउने तयारीमा छन्, तर त्यो छाप्रोमा दसैँ छिरेको छैन। सपना छ त्यहाँ। उनीहरूलाई लाग्छ एक दिन बुवाले ठुलो खेलौना पठाउनेछन् साउदीबाट। बाबा धनबहादुर धन कमाउन गएको 12 वर्ष भएको छ। 1 वर्षको थिइन् रे ठुली। बाबा जाँदा आमाले बित्नुभन्दा अगाडि आमाले आत्महत्या गरेकी है ऋणले गर्दा। 3 वर्षदेखि काका काकीले दया माया गरेर छाप्रोमा राखिदिएका छन्।
र हिजो मात्रै तल काका र काकीले कुरा गरेको फोनमा एउटा बाकस आउँदैछ बाबाको, तर प्रश्न बुझेको छैन ठुलीले र उसलाई सोध्ने अनुमति पनि छैन त्यो घरमा। उनीहरूले रातभरि त्यो ठुलो बाकसमा आफ्नो सपनालाई बुन्छन्। यतिकैमा छर्लङ्ग भएको छ बिहानी। सानो त्यो थोत्रो त्यो छाप्रोबाट उनीहरूले देख्छन् टाढाबाट केही मानिसहरू ठुलो बाकस बोकेर आउँदैछन्। ठुली र गोलुको लागि त्यो जीवनमा पहिलो पटक देख्दैछन् त्यो दृश्य। गोलुले सोध्छ, दिदी त्यो बाकसमा के छ? दिदी भन्छ, खै भाइ म पनि पहिलोचोटि हेर्दैछु। होला नि त्यसमा मिठाई खानेकुरा र तिम्रो खेलौना पनि। ठुलो बाकस आउँछ, राखिन्छ, सबैजनाले हेरिरहेछन्, सबैजना चुप छन्। ठुली र गोलुले सबलाई पुलपुल हेरेर हेरिरहेका छन्, तर के हुँदैछ त्यहाँ केही पनि उनीहरूलाई बुझ्न सकिरहेका छैनन्। छेउमा कसैले कुरा गर्यो, त्यो बाकसमा मान्छे छ अरे, धनबहादुर बाबा। गोलु छक्क छ, बाबा बाकसभित्र दिदी किन? दिदीले खोइ बाबी। गोलुले भन्छ, बाबाले त्यो उड्ने खेलौना ल्याएको है दिदी। बाकस खोलिन्छ, त्यहाँ एउटा शव निकालिएको छ, कुहिएको शव छ, त्यो सुन्निएको छ। छक्क परेर सबै हेरिरहेका छन्। ठुलीले पहिलो पटक बाबालाई हेर्दैछ। गोलुको ध्यान बाबामाथि छैन, उसको ध्यान त्यो बाकसमाथि छ। उसलाई लाग्छ बाबा उडेर आएको त्यो ठुलो खेलौना हो, कुन बेला खाली हुन्छ र म बसेर चलाउँछु भन्ने उसलाई ठुलो रहर छ। एकछिनपछि त्यो बाकसलाई घरको पछाडि लगेर राखिन्छ। सबैजनाको ध्यान यतातिर छ। गोलु थोरै दौडिन्छ, बाकसमा जान्छ, उफ्रिन्छ, बस्छ। दिदी छिटो गर्नुहोस्, यो ठुलो खेलौना उड्दैछ, आउनुहोस् है। जुई। ठुली कहिले बाबालाई कहिले भाइको त्यो ठुलो खेलौनालाई हेर्दैछ। ठुलो खेलौना। धन्यवाद। यो किताब यो मैले हिन्दीमा लेखेको, यो भारतको झारखण्डमा 3 वर्ष अगाडि करिब 2600 कथामा यो उत्कृष्ट भएको कथा, यो अपने नाप की दुनिया लघुकथाको एउटा विशेषाङ्क हो यो, निस्किएको झारखण्डबाट, र यो हाम्रो साहित्यधरा एकाडेमीले निकालेको यो कथालाई मैले यहाँहरू समक्ष मञ्चन गरेँ। धन्यवाद।
धन्यवाद जितजी। भावनाको छाल र तरङ्गमा हामीलाई पनि सँगै लिएर जानुभयो। म धेरै केही भन्दिनँ। On to you judges. Malvika ma'am.
धेरै इमोसनल बनाइदिनु भयो आज। यहाँको मलाई जहाँसम्म लाग्छ मैले आफैले हेरेको पर्फर्मेन्सेसहरूमा सबैभन्दा राम्रो पर्फर्मेन्स मलाई आज नै लागेको छ जितजी। I think finally तपाईँले स्पिकिङ टाइटनमा चाहिँ आफ्नो इमोसन्सलाई, त्यही भएर म भन्छु कि जब तपाईँले कि त आफूले पर्सनली त्यसलाई लेखेको हुनुपर्छ कि त पर्सनलाइज कन्टेन्ट हुने बित्तिकै हामीले त्यो इमोसन्सलाई फेक गर्नै पर्दैन कि तपाईँले जुन एउटा जीवन्त तरिकाले कथा वाचन आज गर्नुभयो, साँच्चीकै हामीलाई चाहिँ त्यो ठाउँमा त्यो परिस्थितिमा साँच्चीकै हो भनेको जस्तो भान गराइदिनु भएको छ, मर्माहित नै बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ sir. Thank you so much for being here with us.
Thank you so much, Malvika ma'am. Completely spellbound. अब लागौँ शेषराज सरतर्फ।
जित सरको आजको पर्फर्मेन्स वास्तवमै एउटा मास्टरपिसै लाग्यो मलाई चाहिँ। तपाईँ गजबको प्रस्तुति, एउटा नेसनल ट्रेजेडीलाई जुन ढङ्गबाट सोकेस गर्नुभयो, यो बाकसले जुन मेटाफोर युज गर्नुभयो खेलौनाको रूपमा, यो रुम अहिले सबैजना एउटा साइलेन्ट, एउटा एब्सोल्युट साइलेन्टमा नै उभिएको थियो र त्यति मात्रै होइन, धेरैजना त यहाँ आँखाबाट आँसु आइरहेको र पुछिरहेको पनि मैले देख्न भ्याएँ। सायद यही नै हो एउटा स्ट्रङ म्यासेज, एउटा पर्फर्मेन्स र the speaking टाइटनमा हामीले यस्तै खालको प्रतिभाको खोजी गरे हो र तपाईँसँग त्यो खालको एउटा एक्सपिरियन्स छ, तपाईँ आफैमा त्यो डोमेनको एउटा राम्रो भोइस हो। तर आज यो खालको अनुभूति तपाईँले गरिदिनु भयो, गराइदिनु भयो दर्शकहरूलाई पनि। मलाई लाग्छ यो पर्फर्मेन्स टेलिभिजन थ्रुबाट जाँदाखेरि एउटा मास्टरपिस, एउटा सम्झिन लायकको एउटा पर्फर्मेन्सको रूपमा यसलाई हेरिनेछ। Thank you sir.
पक्कै पनि thank you so much sir. प्रतिक्रिया लिने क्रममा अब भने दिलभूषण सरलाई म रिक्वेस्ट गर्न चाहन्छु।
जितजी बधाई छ, तपाईँ आफै थिएटरको स्टुडेन्ट। तपाईँले प्रारम्भमा चाहिँ एउटा सानो लघु कथा भन्नुभयो, तर यो लघु कथाभित्रको एउटा विशाल कथा हो, यथार्थ कथा हो, देशको कथा हो। कथा त भन्नु छँदै थियो, त्यो समाजको विकराल समस्या छँदै थियो, तर त्यसभित्र पनि तपाईँले त्यो बालबालिकालाई जब क्यारेक्टराइज गर्नुभयो त्यसले अरू धेरै मर्म थपे जस्तो लाग्छ मलाई। यो कहिलेकाहीँ ईश्वरले पनि पीडामाथि पीडा थप्छ भने जस्तै, बुवा यसै परदेशीको, त्यस पछाडि आमा घर चलाउन नसकेर सुसाइड गरेको, त्यस पछाडि फेरि बाउको सब त्यसरी आउँदाखेरि अन्तिम अवस्थासम्म त्यो बाकसको ढक्कन खोल्नु अगाडिसम्म पनि त्यो बच्चाहरूसँग सपना छ हैन, भविष्य देखिरहेछ। तर एकाएक त्यो बालबालिकाको त्यो सपना कसरी फेरि चकनाचुर हुन्छ। मिठो सुन्दर अभिव्यक्तिको हिसाबले थिएटरमा हुँदाखेरि अरू प्रप्सहरू, अरू सिचुएसन्सहरूले यसलाई अझ अझ गहन बनाउन सक्थ्यो होला, तर उपलब्ध स्रोत साधनमा तपाईँले जे जस्तो गर्नुभयो राम्रो थियो। म तपाईँलाई बधाई दिन चाहन्छु, शुभकामना भन्छु।
Thank you so much जजेस। सबैजनालाई निकै नै यो भावनात्मक यात्रामा लिएर जानुभएको छ। जित सरले आँखाको डिलसम्म आँसु आउँदै गर्दा पनि आफ्नो धर्म निभाएर म लगायत जजेसहरू बोलिरहेका छौँ। यो हामी सबैको धर्म नै हो। अहिलेलाई भने बेस्ट विसेस भन्दै बिदा लिन चाहन्छु। Thank you so much.
Thank you, thank you.
मलाई हेरिरहनुभएका र मेरो आवाज सुनिरहनुभएका सम्पूर्णमा एकमुष्ट नमस्कार। म देवेन्द्र सापकोटा। प्रत्येक चुनाव अघि नेताहरूको भाषण सुन्दा लाग्छ अब बदलिन्छ देश, अब आउँछ विकास। तर चुनाव सकिनासाथ सडकमा फोहोर उस्तै, विद्यालयमा शिक्षक अभाव उस्तै, अस्पतालमा बिरामीको पीडा उस्तै। के यही हो त्यो देश जुन भोटले बन्छ भनिएको थियो? भोटले नेतृत्व चुन्छ, तर नेतृत्वको चरित्र भोटले निर्धारण गर्दैन। हामीले भोट दिएर सिंहदरबार त सजायौँ, तर नेताहरूले देश सजाएनन्। हामीले मतपत्र भरेर आशा बोक्यौँ, तर उनीहरूले केवल केवल र केवल झोला भरे। हामीहरूले परिवर्तन खोज्यौँ, उनीहरूले पद खोजे। यदि देश बनाउने शक्ति भोटमा हुन्थ्यो भने हामीले 10 भन्दा बढी सरकार परिवर्तन गर्दा पनि किन देश उही घुम्तीमै उभिएको छ? नेपालले आफ्नै इतिहासमा पहिलो संसदीय आम निर्वाचन विक्रम सम्वत 2015 जेठ असारतिर सम्पन्न गर्यो। त्यसबेला जनताले पहिलो पटक स्वतन्त्र रूपमा भोट दिएर सरकार चुने, तर त्यो सरकार पनि एक वर्ष नपुग्दै बन्दुकको बलमा अपदस्थ गरियो। विक्रम सम्वत 2017 2019मा पहिलो मन्त्रीमण्डल बनेर देशले बहुदलीय अभ्यास सिक्न खोज्यो, तर स्थिरता त्यहाँ पनि आउन सकेन। विक्रम सम्वत 2036मा जनमत सङ्ग्रह भयो, जनताले पार्टी रहित प्रजातान्त्रिक पद्धति रोजे, तर परिणाम न त स्थिरता आयो न त सुशासन। विक्रम सम्वत 2042, 2044, 2046 दशकभरि आन्दोलन, आखिर विक्रम सम्वत 2046मा व्यापक जनआन्दोलन भएर देशमा प्रजातन्त्र पुनर्बहाली भयो। तर 46 पछि पनि 12वटा सरकार फेरिए 13 वर्षमै।
विक्रम सम्वत 2065 देखि लिएर 2081 सम्म आइपुग्दा गणतन्त्र स्थापना भएको 15 वर्षमा 12 पटक सरकार फेरिएको तथ्य इतिहासमा दर्ज छ, जसको औसत उम्र पुग नपुग 1 वर्ष। विश्वमा आफ्नो देशको उत्पादनले चर्चा पाउँछ। ब्राजिलले कफी उत्पादन गर्छ भने साउदी अरबले तेल उत्पादन गर्छ, अनि हाम्रो देश नेपालबाट मन्त्री र मन्त्रीमण्डल उत्पादित हुन्छन्। त्यसैले त म भन्छु, भोटले देश बन्छ भनेर झुट बोलियो, तर यो झुटलाई यथार्थताको धरातलमा उभ्याउन सक्ने सामर्थ्य पनि तपाईँ हामीमा नै छ। यदि अझै पनि हामी मौन बस्यौँ भने भोलि फेरि यही इतिहासको झुट दोहोरिनेवाला छ। अनि अर्को चित्त नबुझेको कुरा, मानौ कुनै चुनावमा 4जना उम्मेद्वारहरू उठे, तर चारैजना एक अर्काको प्रतिलिपि। यस्तो अवस्थामा कुनै एउटालाई अनिवार्य छान्नै पर्छ भन्ने कुरा कम्तीमा मेरो दृष्टिकोणबाट स्वस्थ लोकतन्त्रको अभ्यास होइन। यो त जबरजस्ती भयो। मानौ तपाईँ कुनै होटलमा जानुभयो जहाँ तपाईँका लागि योग्य परिकारहरू छैनन्। के त्यस्तो अवस्थामा तपाईँ बाध्य भएर भन्नुहुनेछ कुनै एउटा त खानै पर्ला? अह, त्यहाँ तपाईँ भन्नुहुनेछ धन्यवाद, यी परिकारहरू मेरा लागि स्वीकार्य छैनन्, किनकि तपाईँसँग पेट छ, तपाईँसँग स्वाद छ र तपाईँसँग छान्ने अधिकार छ। ठिक त्यसरी नै राष्ट्रको नेतृत्व छान्दा कोही पनि उम्मेद्वार योग्य नलागेको खण्डमा हामीसँग पनि अधिकार हुनुपर्दछ, नो भोट। देश चलाउने रुचिको विषय होइन, जिम्मेवारीको कुरा हो। जब नेतृत्व कमजोर हुन्छ, जब नेतृत्व अयोग्य हुन्छ, तब नो भोट नै नागरिकको सबैभन्दा सर्वोच्च निर्णय हुन जान्छ। भोटले देश तब मात्र बन्छ जब भोट दिनु अघि हामी आफै नागरिक बन्छौँ। अब झुट बोल्ने नेताको होइन, झुट बिर्सने जनताको अन्त्य हुनु आवश्यक छ। अब समय आयो झुटले होइन चेतनाले देश बनाउने, भोटले होइन जिम्मेवारीले देश बनाउने। हस्, धन्यवाद।
धन्यवाद देवेन्द्रजी। साँच्चै नै कोट लगाएर नोटले भोट किन्नेहरूलाई अब चाहिँ हामीले भोट गर्नु हुँदैन है, भोट किन्ने अवसर दिनु हुँदैन है भन्ने कुरा यहाँ प्रष्ट रूपले स्पिकिङ टाइटनको मञ्चमा राखिसक्नु भएको छ। जजेसहरूको प्रतिक्रिया लिइहालौँ। जजेसहरू कतिको सहमत हुनुहुन्छ? Sheshraj sir.
म सहमत छु देवेन्द्रजीले जुन ढङ्गबाट राख्नुभयो, राजनीतिक जुन ट्रजेक्टरी खास गरी नेपालबाट हेर्ने हो भने नेपालमा स्थायित्व छैन र यसमा कता न कता जिम्मेवार नेता, राजनीतिक दल मात्र होइन, जिम्मेवार नागरिक पनि हो भन्ने कुरा उठान गर्न खोज्नुभयो। त्यस अर्थबाट त्यो कन्टेन्ट राम्रो लाग्यो र तपाईँको क्लोजिङ अलिकति क्रिएटिभ पनि थियो आज, फरक ढङ्गको, त्यसको लागि तपाईँलाई बधाई पनि छ। तर स्पिकिङ टाइटन को यो राउन्डको विटनेस भइरहँदाखेरि चाहिँ एकदमै टफ कम्पिटिटर्सहरू तपाईँका सामुन्ने अथवा यो मञ्चमा हामीले देखिसकेका छौँ। यात्रामा तपाईँले एकदमै टफ तरिकाबाट आफूलाई परिमार्जन गर्ने, त्यसलाई अझ बढी परिष्कृत गर्नुपर्ने अनिवार्यता तपाईँ समक्ष छ। बेस्ट विसेस तपाईँलाई।
Thank you so much Sheshraj sir. Malvika म्यामतर्फ लागिहालौँ ढिला नगरिकन।
मैले जे भन्ला थिएँ ठ्याक्क सरले भनिदिइहाल्नु भयो, झन्डै झन्डै मिले तपाईँले मेरो प्रतिक्रिया। मैले के थप्न चाहेँ भने देवेन्द्रजी तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ, भाषाको पकड तपाईँको बेजोड छ, त्यसमा कुनै शङ्का छैन। तर मलाई अझै पनि लाग्छ कि तपाईँको जुन आवाज छ र जुन इमोसन्स तपाईँले पोर्ट्रे गर्नुहुन्छ त्यसको मेल भइरहेको छैन। अनि आवाजको भल्युम र ट्यान्डममा के भइरहेछ नि त, एउटै भेगमा बगिरहेछ के, जहाँ चाहिँ एकदम तपाईँले पन्च थ्रो गर्नुपर्ने त्यहाँ तपाईँले पन्च थ्रो गरिरहनु भएको छैन। सो त्यो भल्युमको जुन एस्कलेसन छ, त्यो प्यासन, इमोसन, रिस, क्रोध, आक्रोश तपाईँले देखाउनु पर्ने ठाउँमा त्यो आक्रोश देखाउनु पर्यो। त्यो इमोसन्स तपाईँको आँखामा झल्किनुपर्छ, तपाईँको फेसियल एक्सप्रेसन्समा पनि आउनुपर्छ। त्यसमा अझै काम गर्नुहुन म यहाँलाई अनुरोध गर्न चाहन्छु है। But thank you so much, राम्रो गर्नुभएको छ।
हस्, धन्यवाद मालविका म्याम। पक्कै पनि हामीले अझै परिमार्जित देवेन्द्रजीलाई देख्नेछौँ, पाउनेछौँ अन्य एपिसोड्समा भन्ने आशासहित दिलभूषण सरबाट पनि प्रतिक्रिया लिइहालौँ।
देवेन्द्रजी बधाई छ तपाईँलाई। यो हाम्रो विकृत राजनीतिमाथि उहाँले प्रहार गर्न खोज्नु भएको हो। तपाईँले सिलसिला पनि ल्याउनु भयो हाम्रो पहिलो निर्वाचनदेखि आजसम्म, तर निर्वाचनले केही पनि दिएन।
सरकारमा पुग्ने एउटा भर्याङ मात्रै भयो, सत्तामा बसेर दुरुपयोग गर्ने ठाउँ मात्रै भयो, त्यसले एउटा सुखद परिणाम दिएन भन्ने हो। तर अघि साथीहरूले भने जस्तै यति कठोर विषय, इमान नभएको बेइमान राजनीतिसँग दिक्क भएका मानिसहरूले किन भोट फेरि गर्नु, अर्को खराब मान्छेलाई बरु नो भोट भन्ने नि। होटेलमा जाँदाखेरि खाना राम्रो छैन भने म किन खान्छु, बरु खान्न भन्न पाउँछु नि भन्ने खालको तपाईँको भनाइ। तर एउटा कविले, एउटा दार्शनिकले चिन्ता गरे जस्तो मात्रै भयो कि होइन। तपाईँ कवि पनि हो, तपाईँ दार्शनिक पनि हो, तर उहाँहरूले भने जस्तै कठोर विषय हो नि यो त, एकदमै जनजनले पोलेको विषय हो नि, अझै कठोरसँगले राख्न सक्नुहुन्थ्यो तपाईँले, अझै इमोसन्सहरू प्ले गर्न सक्नुहुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई पनि। तर विषय उठान गरेको मलाई मन पर्यो। यो चेत तपाईँले आह्वान गरेको हो, मान्छेहरूलाई चेतनाका लागि आह्वान गरेको, जुन आवश्यक पनि छ। सबै नेपालीले महसुस गर्नुपर्छ। अब कसै कुनै आस्थाको आधारमा अथवा कसैको प्रशंसक भएको आधारमा जबरजस्ती जिताउनुपर्छ भन्ने होइन, होइन। भोट भनेको एकदमै रिगोरस भोट भेटिङ प्रोसेस हो, एकदम जेन्युन मान्छेहरूलाई प्रतिनिधित्व गरेर मलाई राज गर, मलाई शासन गर भनेर सत्तामा पठाउने हो नि त। त्यो त क्वालिफाइड हुनुपर्छ भनेर भन्न पाइयो नि। सही समयमा सही विषय उठान गर्नुभयो, तर योभन्दा सशक्त हुन सक्थ्यो।
पक्कै पनि समय सान्दर्भिक विषयवस्तु रहेको छ यो। हामीले अहिले कन्टिन्युसली आफ्नो राइट टु भोटलाई एक्सर्साइज गरौँ है भनेर आह्वान गरिरहेको समयमा भोटिङ राइट कसरी एक्सर्साइज गर्ने भन्ने कुरा पनि उहाँले हामीलाई छर्लङ्ग रूपमा हाम्रा सम्पूर्ण दर्शक श्रोतासम्म यो कुरा पुर्याइदिनु भयो। बेस्ट विशेष देवेन्द्रजी।
आमा, आमा, ए आमा, तिम्रा सन्तानहरू नसामा फस्दैछन्, तिनीहरूलाई बचाउनु छ मैले आमा। नसामा खुसी खोज्ने जिन्दगी के जिन्दगी, नसामा खुसी खोज्ने जिन्दगी के जिन्दगी, बेहोसीमा जिउन खोज्ने जिन्दगी के जिन्दगी, नसामा खुसी खोज्ने जिन्दगी के जिन्दगी। त्यो नसाको दलदलमा भाँसिएका मेरा कलिला भाइ बहिनीहरूलाई त्यहाँबाट निकाल्नु छ आमा मैले। के तिमीलाई थाहा छ आमा, यो माटोमा तिम्रो काखमा 1.5 लाख भन्दा बढी कलिला भाइ बहिनीहरू नसा लिएर रगतमा विष भरेर बाँचिरहेका छन् आमा। तिनीहरूलाई त्यो दलदलबाट उठाउनु छ आमा हामीले। तर के यो म एक्लैले सक्छु होला र? जहाँ उनीहरूलाई सुधार्नु पर्ने हो, प्रहरी चौकी भित्रै गाँजाका पोकाहरू, कोकिन हिरोइनहरू लगिन्छ रे आमा। यहाँ त जसले उनीहरूलाई बचाउनु पर्ने हो उनीहरूले नै त्यो विष खुवाइरहेका छन् रे। थाहा छ आमा, जो प्रसिद्ध बन्छ, जो महान बन्छ त्यही गजडी हो, त्यही ड्रग्स प्रयोग गर्छ भनेर प्रचार गरिन्छ रे यहाँ। यो भनेर होइन, महान मान्छेहरूले पनि, प्रसिद्ध मान्छेहरूले पनि ड्रग्स प्रयोग गर्छन् भनेर भाष्य सिर्जना गर्न होइन कि महान बनिन्छ ड्रग्स प्रयोग गरेर भनेर विज्ञापन गरिन्छ अरे। त्यो देख्दा ती कलिला बच्चाहरू जो जीवनमा केही गर्छु भनेर सपना देख्दै हुन्छन्, प्रगति गर्न चाहिरहेका छन्, ती कलिला भाइ बहिनीहरूको मस्तिष्कमा के पर्छ होला? पक्कै आमा, तिनीहरूले सोध्छन् त्यो महान मान्छे ड्रग्स प्रयोग गरेर बनेको हो, त्यो भएर म पनि ड्रग्स प्रयोग गर्छु। त्यो होइन, त्यो कदापि हुँदै होइन। यदि ती महान मान्छेहरू, प्रसिद्ध बनेका मान्छेहरू ड्रग्स प्रयोग गर्ने महान त हुनै सक्दैनन्। यदि उनीहरूले ड्रग्स प्रयोग गर्छन् भने तिनीहरू कहिल्यै पनि महान होइनन्। तिनीहरूको विरुद्धमा बोल्नुपर्छ हामीले। अब प्रिय मेरा भाइ बहिनीहरू, तिम्रो रगतमा नसा भर्नका लागि विभिन्न भाषाहरू सिर्जना गरिन्छ यहाँ कि महादेवले पनि विष भाङ धतुरो खान्थे अरे। विष खाऊ भनेको छैन, भाङ र धतुरो तिमीलाई बेच्नका लागि भनिएको हो। के कोही विष खाएर बाँच्न सक्छ? महादेव जस्तो बन्नलाई भाङ धतुरो खानु पर्दैन, तिमीमा हिम्मत चाहिन्छ अथाह कि यदि संसारलाई बचाउनु पर्यो भने आफ्नो कण्ठमा विष राख्न सक्छु भन्ने। त्यसैले या आमा, नेपाल आमा, तिम्रा सन्तानलाई बचाउने जिम्मा छ हामीसँग कि हामी त्यो विषको दलदलबाट हाम्रा कलिला भाइ बहिनीहरूलाई उठाउनु छ।
सबैले हातोमालो गर्नु छ, हामी एकजुट हुनु छ। र त्यसका लागि कसको भूमिका चाहिँदैन र? शिक्षकको भूमिका चाहिन्छ, बुबा आमाको भूमिका चाहिन्छ, प्रहरीको भूमिका चाहिन्छ, सरकारको भूमिका चाहिन्छ। तर सुधार्नु पर्ने ठाउँमा उनीहरूलाई सुधारिँदैन अरे। यहाँ सुधार गृहको नाउँमा पनि त्यहाँ त ड्रग्स नै बेचिन्छ अरे। तर कसले हेर्ने यहाँ? किनकि सबै त व्यापार गरिरहेका छन्, नेता व्यापार गरिरहेका छन्, लागु पदार्थ व्यापारीहरू व्यापार गरिरहेका छन्, प्रहरी त्यसै त्यही बिचको कमिसनमा खुसी भइरहेको छ। यो सबबाट कसरी उठाउने होला हामीले? यो आवश्यक छ। यसका लागि यदि कोही उभिँदैन भने पनि मेरा कलिला भाइ बहिनीहरूलाई बचाउनको लागि म एक्लै उभिन पनि तयार छु। र के तपाईँ पनि त्यसका लागि उभिन तयार हुनुहुन्छ? अवश्य। तपाईँ हामी सबै मिलेर त्यो विषको दलदलबाट हामीले बचाउनुपर्छ। हाम्रा कलिला भाइ बहिनीहरूलाई त्यो विषको दलदलमा फस्न दिनु हुँदैन। धन्यवाद।
Thank you so much SBG. हरेक पटक मञ्चमा आउँदा विभिन्न विषयवस्तु लिएर उपस्थित हुनुहुन्छ। आज पनि ड्रग अब्युज, ड्रग एडिक्सनको विषयवस्तु या कुनै पनि एडिक्सनको विषयवस्तुलाई यहाँले केन्द्रित पारेर आफ्ना भनाइहरू अभिव्यक्ति राख्नु भएको छ the speaking टाइटनको मञ्चमा। र प्रतिक्रिया लिइहालौँ जजबाट पनि। मैले सुरु गर्न चाहेँ शेषराज सरबाट।
एसबीजी, अघिल्लो तपाईँको प्रेजेन्टेसनमा मैले कमेन्ट राखेको थिएँ र त्यसमा के देखिन्थ्यो भने तपाईँमा त्यतिखेर एउटा कन्फिडेन्ट थियो, तपाईँको ट्यालेन्ट यो सेगमेन्टमा र यही सेक्टरमा हुँदाखेरि त्यो मञ्चलाई मैले कता न कता कन्क्वेर गर्न सक्छु भन्ने कन्फिडेन्ट थियो।
Yes sir,
तर आज तपाईँसँग एउटा राम्रो तयारी छ। आज तपाईँले कन्टेन्टमा पनि सँगसँगै तपाईँको बडी ल्याङ्ग्वेजमा पनि स्ट्रङ तयारीका साथ आउनु भएको छ।
thank you.
यो तयारी एउटा पर्सनल डाउनफल कसरी हुन्छ ड्रगको कन्जम्सन पछाडि, खास गरी मेन्टल हेल्थ र यसको स्टिग्मामा पार्ने इम्प्याक्टहरूको विषयमा जुन ढङ्गबाट एउटा स्टोरी टेलिङ गर्नुभयो र त्यसमा कता न कता तपाईँ आफै भाइ बहिनीहरूको लागि उभिनुपर्छ, समाज उभिनुपर्छ। ड्रग एब्युज अर्थात् ड्रग्सको कन्जम्सन्स कुनै पनि ढङ्गबाट यसलाई आइडियलाइज गर्न पाइँदैन भन्ने नोसन राख्नुभयो।
हजुर sir,
एउटा राम्रो प्रस्तुति हो यो। कङ्ग्रेचुलेसन्स तपाईँलाई।
thank you sir, thank you,
Thank you so much Sheshraj sir. Malvika ma'am तर्फबाट धेरै टेक्निकलिटिजका विषयवस्तुहरू उठिरहेको हुँदा मैले स्पेसली प्रिसाइसली टेक्निकल हिसाबले आज एसबीजी कतिको राम्रोसँग मञ्चमा उत्रिनु भयो त मालविकाजी, बुझ्न चाहेँ।
यो त मेरै टेस्ट होला जस्तो भइसक्यो। एचबीजी ठिक छ, I think last टाइमको भन्दा धेरै इम्प्रुभमेन्ट्सहरू त गर्नु भएको छ, तर अझै पनि त्यो एउटा लेभलमा पुग्नु भएको छैन।
thank you ma'am,
त्यही भएर अझै प्र्याक्टिस गर्दै जानुहोस्, मनन गर्दै जानुहोस्।
thank you ma'am, sure.
तपाईँले सिलेक्ट गर्नुभएको टपिक एकदम गहन विषय पनि हो, त्यो हाम्रो युवाहरूलाई समस्या पनि परिरहेको छ, धेरै अभिभावकहरूलाई पनि गाह्रो भइरहेको छ यो विषयले गर्दाखेरि। तर अझै अझै प्र्याक्टिस चाहिन्छ जस्तो मलाई फिल भइरहेछ।
A thank you, thank you ma'am,
Alright, Dilbhushan sir, practice makes man perfect. अझ perfect practice makes man perfect भनिन्छ। कतिको प्र्याक्टिस अलि नपुगेकै हो त?
विषयले पनि अर्थ राख्छ, कति गम्भीर विषय उठाउनुभयो भनेर। सम्भवतः यो स्पिकिङ टाइटनको मञ्चमा सुरुदेखि आजसम्म कति विषयहरू दोहोरिए, तर कसैले पनि नसोचेको विषय थियो यो।
thank you sir.
तर अर्कोतर्फ हेऱ्यो भने समाजमा भित्रभित्रै डढाइरहेको विषय तपाईँले अघि भन्नुभयो नि, अझ मलाई त भयाभय कहाँ लाग्छ भने सबभन्दा राम्रा भनिएका विद्यालयहरूमा, बोर्डिङ स्कुल्सहरूमा बढी यसको नेटवर्क छ, जालो छ।
हजुर,
कलिला केटाकेटीहरू दुर्व्यसनमा मात्रै फँसेको होइन कि लागु औषधको ओसार पोसारमा पनि फँसेको, फसाइएको। पछिल्लो समय यो राइड सेयरिङहरूको नाममा अझ धेरै होइन, कुनै पिकअप ड्रप गर्ने संस्थाहरूलाई गुमरामा राखेर अरू कुनै प्याकेटहरूमा राखेर केक डेलिभरीको नाममा त्यस्तो खालको सञ्जालहरू विस्तार भइरहेको। सहर अथवा समाज जति धेरै आधुनिकतातर्फ जान्छ त्यति धेरै दुर्व्यसनमा फस्ने एउटा सम्भावना र यो संसारको यो लागु औषध कारोबार गर्नेहरूको यो रुटमा नेपाल पनि पर्छ। एकदम धेरै ओसार पोसार हुने यहाँको यस साउथ एसियाको ट्रान्जिट मानिन्छ।
साउथ एसियाको चाहिँ ट्रान्जिट नेपाललाई मानिन्छ त।
प्रहरीहरूले एकदमै ठुलो अनुसन्धान गर्ने, ब्युरोहरू लगाउँदाखेरि पनि पार नलागिरहेको एउटा अवस्था तपाईँले उजागर गर्न खोज्नुभयो। यसमा अरू धेरै पक्षहरू, रिसर्च अझै गहिराईमा जान सक्ने, तथ्यहरू लिएर आउन सक्ने, बालविकाजीले भने जस्तै यसको प्रस्तुतिमा अरू धेरै बडी ल्याङ्ग्वेजमा ध्यान दिनुपर्ने कुरा, मोडुलेसनमा ध्यान दिनुपर्ने कुरा, काहीँ कुनै ठाउँमा अझै हाई पिचमा जानुपर्ने अवस्थाहरू छ सुधार्ने। तर तपाईँले अघिल्लो सुरुको बिन्दुदेखि आजसम्म आउँदाखेरि प्रशस्त सुधार गर्नुभएको छ।
Thank you sir, thank you very much.
तपाईँलाई धेरै धेरै शुभकामना।
रगत पसिना बगाई टाल्ने विदेशी घर, बन्ने छैन भविष्य मुलुकको, सोच्ने योग्य युवा नै को छ? आज म एउटा यस्तो गम्भीर समस्याको बारेमा बोल्न गइरहेको छु, एउटा गम्भीर विषय बौद्धिक पलायन, जसलाई हामी ब्रेन ड्रेन भन्छौँ। एउटा सामाजिक, आर्थिक र शैक्षिक समस्या हो, जसमा चाहिँ क्षमतावान व्यक्तिहरू, योग्यता भएका व्यक्तिहरू चाहिँ अध्ययन, रोजगारी वा स्थायित्वको खोजीमा विदेशिन्छन्। नेपालमा यो समस्या तीव्र गतिमा बढ्दो छ भन्दा कति पनि फरक पर्दैन। निर्णायक महोदय, यो विषयवस्तुलाई उठान गर्दै गर्दा मैले यो तथ्यलाई जोड्न चाहेँ कि सन् 2024मा नेपालमा तन्नेरी पुस्ताहरू अध्ययनका लागि भनेर 1,20,000 तन्नेरी पुस्ता बाहिरिएका छन्। उफ, यो सरकारी आँकडा हेर्दा लाग्छ नेपाल वृद्ध आश्रममा परिणत हुँदैछ। राजनैतिक अस्थिरता, रोजगारीको अभाव र शिक्षा प्रणालीको कमजोरीको कारण यो समस्या तीव्र गतिमा बढ्दछ भन्दा कति पनि फरक पर्दैन। नेपालमा शिक्षा प्रणाली अझै पनि पुस्तकमै मात्र सीमित छ, व्यावहारिकतामा अलिकति पनि झल्कँदैन। योग्य व्यक्तिहरू, विशेष त चिकित्सक, डाक्टर, सूचना प्रविधिका विज्ञहरू, वैज्ञानिकहरू सबै विदेशी नै क्रममा छन्। आफ्नो योग्यता अनुसारको, क्षमता अनुसारको मान्यता नपाउँदा विदेशी नै क्रममा छन् भन्दा फरक पर्दैन। एक रिपोर्ट अनुसार पछिल्लो 4 वर्षमा 8,624 जना नयाँ डाक्टरहरूमध्ये 6,338 जना डाक्टरहरू चाहिँ बाहिरनको लागि चाहिँ असल चारित्रिक प्रमाणपत्र चाहिँ काउन्सिलबाट लिइसकेका छन्। हेर्नुहोस् त, तर योग्य युवाहरू विदेशी नै गर्दा 100% योग्य युवाहरू विदेशी नै गर्दा सरकार कति पनि विचलित देखिँदैन, बरु आफूलाई दबाब दिने शक्ति कमजोर भयो भनेर खुसी भइरहेको छ भन्दा कतिको जायज होला। मैले यो किन भनिरहेको छु भने आज हेर्नुहोस् त, राजधानी विभागमा युवाहरूको लाइन। आज म केवल यहाँ एउटा वक्ताको रूपमा मात्र उभिएको होइन, करिब 1 करोड हाराहारी जनसङ्ख्या ओटेको आम युवाहरूको आवाजको रूपमा उभिएको छु। राजनैतिक अस्थिरता, भ्रष्टाचारले एकदमै सीमा पार गरेको, सुशासनको कमी अनि शासन व्यवस्था नै अपारदर्शी हुन्छ भने योग्य व्यक्तिहरूले आफ्नो क्षमता कहाँ देखाउने, कसरी प्रस्तुत गर्ने? हेर्नुहोस् त, सरकारले सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक विकास निर्माण लगायतका हरेक क्षेत्रमा योग्य व्यक्तिहरू, क्षमता भएका व्यक्तिहरूलाई परिचालन गर्नुपर्छ, भनाइमा मात्र सीमित नगरिकन। र यसलाई कसरी समाधान गर्ने त नि? बौद्धिक पलायनलाई रोक्ने तरिका के त? मुख्य पहिलो 1 नम्बर भनेको शिक्षा प्रणालीमा चाहिँ व्यापक परिमार्जन हुने। हेर्नुहोस् है, अध्ययनलाई रोजगारीसँग, रोजगारीलाई विकास प्रविधि र प्रविधिलाई नेपालको समृद्धिसँग जोड्न सकियो भने मात्र बौद्धिक पलायनलाई रोक्न सकिन्छ। हेक्का रहोस्, योग्य युवाहरू बिना देश विकास असम्भव छ। यस कारणले गर्दा नवप्रवर्तनहरूलाई प्रोत्साहन गरेर निजी र सरकारी क्षेत्रले पनि नयाँ युवाहरूलाई, योग्य युवाहरूलाई चाहिँ सहुलियत ऋण दिएर, बजार पहुँचहरू दिएर यदि प्रोत्साहन गर्न सकियो भने 100% बौद्धिक पलायन चाहिँ रोक्न सकिन्छ। यस कारणले गर्दा एउटा सुशासनलाई, राष्ट्रिय कार्यलाई चाहिँ एउटा भाषणमा मात्र परिभाषित नगरिकन योग्य व्यक्तिहरूलाई चाहिँ देशमै राख्ने र विदेशीकाहरूलाई पनि एउटा सेमिनारहरू आयोजना गरेर, कार्यक्रमहरू चाहिँ गठन गरेर चाहिँ स्वदेशी र विदेशी योग्य व्यक्तिहरू बिच चाहिँ एउटा डेल्फी आइडियाहरू चाहिँ साटासाट गर्नेदेखि लिएर देशलाई कसरी राम्रो हुन्छ त्यो गर्न जरुरी छ। र अहिले पुस्तान्तरणको कुरा चाहिँ एकदमै चलेको विषय छ, तर सबैको सोच राजनीतिमा मात्र छ क्या। राजनीतिमा अहिले हेर्नुहोस् त दलहरू, कति दलहरू खोलिए। यसो हेर्दै गर्दा अहिले 7 प्रदेश छ नि, यदि एक घर एक पार्टी यस्तै यस्तै गर्दै जाने हो भने 7वटा प्रदेशलाई अब 7 वर्षमा यिनीहरूले 14वटा प्रदेश नबोलाउलान् भन्न सकिन्न। एका रहोस्, देशलाई टुक्राउन पाइँदैन। र योग्य व्यक्तिहरू पुस्तान्तरण पत्रकारिताको क्षेत्रमा होला, शिक्षाको क्षेत्रमा होला, आर्थिक पाटोमा होला, कोर्पोरेट क्षेत्रमा होला, सबै ठाउँमा चाहिँ पुस्तान्तरण योग्य व्यक्तिहरूको आवश्यक छ, न कि एउटा नेता बन्न राजनीतिमा मात्र होइन। म यो भन्न चाहन्छु। र सरकारले पनि योग्य व्यक्तिहरू नवप्रवर्तनहरूलाई, विशेष त युवाहरूलाई चाहिँ जोड दिएर हरेक क्षेत्रमा पहुँच भएका, जोसँग क्षमता छ, ट्यालेन्ट छ, उनीहरूलाई चाहिँ प्रयोग गरियोस् र यसरी बौद्धिक पलायनलाई रोक्न सकियो भने मात्र देशको उन्नति हुन्छ। र आज गाउँमा एउटा लास उठाउने व्यक्ति पनि छैन क्या भन्दा सत्य तितो हुन्छ, तर यथार्थता यही हो। र विदेशिने प्रक्रियालाई रोकेर योग्यता भएका, क्षमता भएका व्यक्तिहरूको सिप, योग्यता, दक्षता हरेक कुराहरू पहिचान गरेर सरकारले रोजगारीकोहरूको अवसर दिलाएर चाहिँ देशमै बसाउने वातावरण गर्नुपर्छ र देश विकास गर्नुपर्छ। धन्यवाद।
Thank you so much. धन्यवाद सबिनाजी। योग्यता र बौद्धिकताको सही कदर हुनुपर्छ भन्ने विषयवस्तुलाई आज यो मञ्चमा उजागर गर्नुभएको छ। प्रतिक्रिया लिन हामी ढिला नगरी अगाडि बढिहालौँ। सुरु गरौँ दिलभूषण सरबाट।
राम्रो छ, आज तपाईँले राम्रो राम्रो प्रस्तुति दिनुभयो, क्ल्यारिटी थियो विचारहरू, तपाईँको विचार तपाईँले पटक पटक हेक्का रहोस् हैन, योग्य युवा जनशक्ति बिना देशको विकास सम्भव छैन भन्ने एउटा सन्देश पटक पटक मलाई सुन्दर लाग्यो। तपाईँले आजको वस्तुगत एउटा ठुलो देशको समस्या, सबभन्दा ठुलो, त्योभन्दा राम्रो दृष्टान्त के हुनसक्छ कि देशमा एमबिबिएस गरेको डक्टर्सहरू अथवा सर्टिफाइड एकदमै राम्रा अथवा उत्तीर्ण भएका स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू विदेश जति धेरैले जतिले लाइसेन्स लिन्छन् त्यही त्यही अनुपातमा विदेशी रहेछन्। अबको नेक्स्ट कमिङ 2-4 वर्षमा स्वास्थ्यकर्मीहरू नपाइएला भन्ने चिन्ता स्वास्थ्य क्षेत्रका विज्ञहरूले गर्न थालिसकेको विषय हो। त्यस्तै अरू धेरै युवाहरू, ब्रेन ड्रेन देशको सबभन्दा ठुलो समस्या हो, त्यसलाई कन्ट्रोल गर्नलाई तपाईँले जुन सिफारिसहरू गर्नुभयो, एउटा शिक्षा प्रणालीमा सुधार गरौँ, योग्य जनशक्ति उत्पादन गरेपछि त्यसलाई रोजगारीमा जोडौँ, रोजगारीमा जोड्नका लागि अरू धेरै प्रोत्साहनका कार्यक्रमहरू, ब्युटिफुल, भेरी ब्युटिफुल। आज तपाईँले तथ्यहरू, तपाईँको विचार मात्रै सङ्गठित थिएन, तपाईँको प्रस्तुतिमा मोडुलेसन पनि मिलेको थियो। तपाईँले जसरी त्यो पावरताका साथ पावर सहित तपाईँले आफ्नो विचार राख्न कोसिस गर्नुभयो, त्यसमा पनि तपाईँ सफल देखिनुभयो। आजको प्रस्तुति अघिल्ला प्रस्तुतिहरूभन्दा धेरै स्तरीय र धेरै आकर्षक लाग्यो मलाई। बधाई छ तपाईँलाई।
Thank you so much sir. साँच्ची नै आफूलाई इम्प्रुभ गर्दै परिमार्जित गर्दै अगाडि बढिरहनु भएको छ। सबिनाजी, Malvika ma'am, I would like to know your perspective, know your feedback on her performance.
सबिनाजी, तपाईँ आज फिडब्याक लिनलाई रेडी हुनुहुन्छ?
हजुर म्याम।
लास्ट टाइम जस्तो त हुँदैन होला नि?
हजुर
लास्ट टाइम जस्तो?
नै
हँ?
लास्ट टाइम भन्नुभएको?
हजुर।
हजुर, मतलब मैले भोट अलिकति बुझिनँ म्याम।
लास्ट टाइम जब हामी भेटेका थियौँ यही मञ्चमा, त्यो बेला जस्तो त हुँदैन होला नि?
हजुर हजुर हुन्न म्याम।
यस्तो छ सबिनाजी, म चाहिँ तपाईँलाई अनेस्ट फिडब्याक नै दिन चाहन्छु।
हजुर
तपाईँको पनि कस्तो छ भने आवाज चाहिँ त्यो बोल्दै जाँदाखेरि तपाईँको अलिक हाई पिचमा जान्छ आवाज, सो त्यो अलिक चिच्याहट जस्तो सुनिन थाल्छ।
हजुर म्याम।
सो यहाँले पनि घाँटीबाट जोड दिने भन्दा पनि पेटबाट प्र्याक्टिस गर्नु पर्यो अझै। अनि अझै पनि मलाई के लाग्छ भने आजको कन्टेन्टमा पनि केही कुराहरू अपुग छन्, सरकारले गरिदिनु पर्यो भने जस्ता कुराहरू तपाईँले राख्नु भएको छ। त्यसमा तपाईँले कतिवटा राम्रा प्र्याक्टिकल सुझावहरू पनि दिन सक्नुहुन्थ्यो जसबाट बौद्धिक पलायन नहोस् भनेर। ब्रेन ड्रेनको कुरा गर्नु भएको छ नि त यहाँले। सो के हुनसक्छ एउटा युवा भइसकेपछि युवाहरूलाई नेपालमै राख्नका लागि ठ्याक ठ्याक भनेर केही एउटा साँच्चीकै तपाईँले ज्वलन्त उदाहरणहरू पनि दिन सक्नुहुन्थ्यो होला। त्यो भइदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो आजको स्पिच। सो तपाईँले प्यासनेटली पन्च लाइन्सहरू युज गर्नु त भएको छ, तर अब त्यसलाई चाहिँ अझै प्र्याक्टिस गरेर निखार ल्याउनुपर्छ। जुन तपाईँको प्यासन छ, बोल्दा बोल्दै तपाईँको जुन सब्जेक्ट यहाँले सेलेक्ट गर्नु भएको छ त्यसमा प्यासन लिएर आउनको लागि, तर त्यो प्यासन चाहिँ नि बिलिभेबल हुनु पर्यो। कराएर मात्र बोलेर, प्यासनेटली बोलेर मात्रै आफ्नो कुराहरू राख्ने होइन नि त। कसैलाई साँच्चीकै मोटिभेट गर्ने हो, कसैलाई केही कुरा गराउन लाउने हो भने त त्यसमा कन्टेन्टमा पनि अझै होमवर्क गर्नुपर्ने जस्तो चाहिँ म यहाँलाई त्यही नै फिडब्याक दिन्छु। अझै प्र्याक्टिस गर्दै जानु होला, यो अझै बेटर हुँदै जान्छ है। Thank you.
Has, thank you so much, ma'am. With that feedback, really helpful feedback, अब लागौँ शेषराज सर तर्फबाट प्रतिक्रिया लिन।
सुधार देखिएको छ अघिल्लो पटकभन्दा र कन्टेन्टमा पनि तपाईँ जे कुरामा डाइभ गर्नुभएको छ यसबाट तपाईँ अध्ययनशील हो, तपाईँ यस्तो सामाजिक मुद्दाहरूको विषय उठानमा रुचि राख्नुहुन्छ भन्ने कुरा देखिन्छ। र ग्लोबल मोबिलिटीमा यो बौद्धिक पलायन भन्ने कुरो सिरियस एउटा कन्सर्निङ इस्यु पनि हो र त्यसले पोलिसी एडभाइसका कुराहरू तपाईँले राखिदिनु भयो। नेपाल जस्तो एउटा डेभलपिङ कन्ट्रीमा यो इस्यु एकदमै सिरियस छ, तर यसलाई नेभिगेट गर्दाखेरि इन्टायरली यो चाहिँ अपर्च्युनिटी कस्टको बिहाफबाट हेर्ने हो भने देशलाई धेरै घाटा नै भयो भन्ने एउटा नोसन मात्रै इस्टाब्लिस गरिनु हुँदैन, किनभने ग्लोबल मोबिलिटीको न्यू फेनोमेननमा चाहिँ हामी छौँ। यो नेपाल चाहिँ पछिल्लो 15-20 वर्षदेखि मात्र छौँ। त्यहाँमाथि खास गरी तपाईँको कन्सर्न 1 लाख युवाहरूको छ, त्यो ठुलो नम्बर। म बारम्बार म त अझ यो समुदायसँग इङ्गेज भएको एउटा इन्टिटीमा उभिएको मान्छे हो र मैले बारम्बार हरेक फोरमहरूमा भनेको छु, 1 लाखको हाराहारी भनेको विदेश जाने विद्यार्थीहरूको सङ्ख्या ठुलो, एउटा सर्टेन साइज नम्बर बाहिर गएर पढेर नेपाल बनाउन आउनुपर्छ भन्ने कुरो हो। त्यसमा तपाईँको पनि मत त्यही नै हो भन्ने मेरो बुझाइ छ। र अभियसली तपाईँले आज प्रस्तुत गरेका डेटाहरू, प्रस्तुतिहरू अत्यन्त राम्रा छन्। मालविका म्यामले भने जस्तो अब यसमा पिचको मोडुलेसनहरूमा काम गर्नुपर्ने कुराहरू आगामी दिनमा हामीले त्यो भेट्छौँ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। धन्यवाद।
Thank you so much, Seshraj sir. Thank you so much to all the judges.
सम्पूर्णमा नमस्कार। म सुषमा रेग्मी सृष्टि। म यो फुलहरू बिचमा फरक छु। म फुलहरूभन्दा फरक होइन, तर म केही फरक छु। अवश्य पनि हामीले देखिरहेका हुन्छौँ, फुलहरू कुनै शिशिरमा फक्रन्छन्, कुनै वसन्तमा फक्रन्छन्, तर यो समाज, राष्ट्र र हरेक व्यक्तिले मलाई तिमी फरक छौ, तिमी फरक छौ, तिमी एउटा बन्देजभित्र बस्नुपर्छ, तिमी हामीभन्दा फरक छौ, तिम्रो सोच फरक छ, तिमीले हामी सँगसँगै अगाडि बढ्न सक्दैनौ भनेर झकझक्याइरहनुहुन्छ। मलाई एउटा यो समाजले एउटा बन्धनमा बाँधेर राख्न चाहनुहुन्छ। जसरी यी रङहरूलाई मैले बाँधिरहेको छु, त्यसरी समाजले मलाई बाँधिरहनुहुन्छ। म फरक हुँ। नमस्कार, म autistic child, autism Down syndrome. नेपालमा अहिलेको विगत तथ्याङ्क हेर्दाखेरि लगभग 3 लाख बालबालिका अटिस्टिक हुनुहुन्छ र सँगसँगै डाउन सिन्ड्रोम विगतका तथ्याङ्क हेर्दा 1.9% जनशक्ति डाउन सिन्ड्रोम भएको हुनुहुन्छ। अटिजम हामीले हाम्रो यो समाजले छुट्याएको फरक व्यक्ति हो। अटिस्टिक बालबालिकालाई हाम्रो समाजले फरक रूपमा हेर्ने गर्छ। ऊ सुस्त हो, ऊ सुस्त हो, अझै भनौँ भन्न अप्ठ्यारो लाग्छ, तर त्यो आमाले गरेको पापको कारणले जन्मिएको बालक हो। यो हाम्रो समाजले देखाएको चित्र हो। आमा बाबाले गर्नुभएको पापको कारणले जन्मिएको बालक अटिस्टिक हुन्छ। हो, यो अटिस्टिक बालबालिका हुन्। यी फरक छन्, यी फरक छन्। यिनीहरूलाई जन्माउने आमा बुवा यति यति बलियो हुनुहुन्छ यो समाजमा, तर यो समाजले घरिघरि उहाँहरूलाई पछाडि पार्न खोज्छ, भन्छ तपाईँको पापको कारणले भयो, तपाईँले आफ्नो शरीरको ध्यान नदिएको कारणले अटिस्टिक बच्चा जन्म भयो, सुगरको ध्यान नदिएको कारणले अटिस्टिक बच्चा जन्म भयो, थाइरोइडको ध्यान नदिएको कारणले तपाईँले यस्तो बच्चा जन्माउनु भयो, यो बच्चा जन्माउनु तपाईँको गल्ती हो, तपाईँले यस्तो जन्माउनै हुन्थेन। हाम्रो समाज तर म भन्छु अटिजम खालि बायोलोजिकल र जेनेटिक कारणले मात्र हुन्छ, जुन हाम्रो समाजले स्वीकार्न अझसम्म सकेको छैन। हाम्रो समाज मात्र नभनौँ, सरकारले समेत स्वीकार्न सकेको छैन। शिक्षाका कुरा गरौँ, अटिस्टिक बालबालिकाका लागि आवश्यक शिक्षा कुनै विद्यालयमा छैनन्। हुन्छ, तपाईँको अटिजम भएको बच्चा छ, हामी पढाइदिन्छौँ, तर तपाईँको न्युरोटिपिकल अर्थात् हाम्रो समाजले भन्ने नर्मल बच्चा, न्युरोटिपिकल बच्चाको 5000 फी लिन्छौँ, तर तपाईँको अटिस्टिक बच्चालाई त हामीलाई सम्हाल्न गाह्रो हुन्छ नि, हामी 20,000 फी लिन्छौँ, तिर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने पढाइदिन्छौँ, नत्र पढाउँदैनौँ। तपाईँको बालबालिकालाई हामी अस्पतालमा थेरापी गराउन सक्छौँ, तर 1 घन्टा तपाईँ बाहिर बस्नुपर्छ, तपाईँको बच्चा रोस् या जेसुकै गरोस् हेर्न पाउनुहुन्न। हाम्रो नेपालको विभिन्न अस्पतालमा हुने घटनाहरू हुन् यी। र सँगसँगै तपाईँको बच्चालाई बाहिर खेल मैदानमा लान सक्नुहुन्न, किनकि उसले खेल्ने केही कुरा छैन। र सँगसँगै आमा बुवाहरू, अटिस्टिक बालबालिकाका आमा बुवाहरू स्ट्रङ हुँदाहुँदै पनि मानसिक स्वास्थ्य समस्याबाट ग्रसित हुनुहुन्छ। यो समाजको आवाजहरूले तैँले पाप गरेर अटिजम भएको बच्चा जन्माएको हो। कस्तो हुन्छ थाहा छ अटिजम भएको बच्चा? यसरी हुन्छ नि, यसरी लाइन मिलाएर हामीले राख्छौँ। यो गर्दा गर्दै अरू बच्चाहरूको भिडमा लगिन्छ नि, ऊ यस्तो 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 गर्छ, उसले आवाज सहन सक्दैन। तर हाम्रो समाजले के भन्छ त्यो बच्चालाई भने, तिमीले सहनुपर्छ, तिमी जन्मिएपछि तिमी सामान्य अरू बच्चा जस्तै हुनुपर्छ। त्यसमा त्यो बालबालिकाको गल्ती छैन, तर हाम्रो समाजको गल्ती छ। तर हाम्रो समाजले देख्दैनौँ। ती बालबालिकालाई तिमी म जस्तै हुनुपर्छ, अह तिमीले मैले जे गर्छु त्यही गर्नुपर्छ। अझै हाम्रो समाजमा ती आमा बुवाले के गर्नु र, केही गर्न सक्नुहुन्न। ती बालबालिकालाई कमाएर त खुवाउनु पर्यो नि, होइन? कमाएर खुवाउनको लागि यसरी बाँधिन्छ डोरी खुट्टामा, अझै कहीँ कहीँ त छोपिन्छ डोकोले, र यसरी बाँधेर छोडिन्छ। आमा, के मेरो गल्ती म अटिजम भएर जन्मिनु हो? सरकार, किन मेरी आमाले पाप गर्नुभएको थियो? के थियो? मैले गल्ती गरेँ? मैले नेपालमा जन्मिएर गल्ती गरेँ कि किन? सोचौँ त एकछिन। विदेशमा पनि अटिस्टिक बच्चाहरू हुनुहुन्छ, तर त्यहाँ यो बन्धन हुँदैन। यो बन्धनलाई त्यहाँ हटाइन्छ, माया दिइन्छ, अटिस्टिक चाइल्डलाई माया दिइन्छ। त्यहाँ हरेक बच्चाहरू सँगसँगै राखेर उनीहरूलाई छुट्टै शिक्षक थेरापिस्टको व्यवस्था गरेर सँगसँगै राखिन्छ। तिनीहरूका इच्छा आकाङ्क्षा र उनीहरूलाई अझै बढी केयर दिइन्छ। तर हाम्रो समाजमा न त विद्यालयमा थेरापिस्ट हुनुहुन्छ, सहरमा हुनुहुन्छ, 20-25 हजार 50 हजार तिरेर पढाउन सक्ने आमा बुवाले पढाउनुहुन्छ। तर त्यो गाउँ के कर्णालीमा अटिस्टिक बच्चाहरू जन्मिनु भएको छैन? अहिले नेपालमा 1000मा 3 प्रति बालबालिका अटिस्टिक जन्मिरहनु भएको छ। यो दर अझै 15%को दरले बढ्दो छ। तर हाम्रो न शिक्षामा छ न स्वास्थ्यमा ख्याल गरिएको छ। पैसा तिर्नु भयो भने उपचार हुन्छ, थेरापी हुन्छ। अझै कतिले त नेपालमा नसकेर इन्डिया लानुहुन्छ। इन्डियामा 20 लाख 30 लाख एउटा आमा बुवाले खर्च गर्नुहुन्छ। सोच्नुहोस्, 3 लाख बालबालिकाका आमा बुवामा 10% इन्डिया जानुहुन्छ। उहाँहरूले एकजनाले एउटा बालबालिकाको लागि 20 देखि 30 लाख खर्च गर्नुहुन्छ। तर पनि हाम्रो नेपालमा त्यो प्रविधि, त्यो डक्टर, त्यो थेरापिस्ट ल्याउन सकिएको छैन। किन हाम्रो पहल पुगेन? सरकार, किन हजुरहरूको घरमा कोही अटिस्टिक बच्चा जन्मिएनन्? के छ सरकार? पाप कसले गर्यो? सरकार, मेरो आमाले, मेरो बुवाले? म नेपालमा जन्मिनु मेरो पाप हो या के हो? यदि हो भने म आज त्यो पाप पखाल्न चाहन्छु। विदेशमा हुनुभएका मेरा दिदीका छोराहरू यहाँ ल्याउनुहुन्न, किनभने यहाँ त्यो वातावरण छैन। आज म पाप पखाल्न चाहन्छु। सकिन्छ सरकार?
किन मेरा लागि स्कुल हुँदैनन्, मेरा लागि विद्यालय हुँदैनन्, मेरा लागि शिक्षा स्वास्थ्यको व्यवस्था हुन सक्दैन, किन डाक्टर ल्याउन सक्दैनौ मेरा लागि? साँच्चै म फरक हुँ, मैले पाप गरेको हुँ। यदि मैले पापै गरेको हुँ भने सरकार आज मेरो पाप धोइयोस्। सरकार, अब मैले पाप धोएको छु। आज म यही मञ्चमा भन्न चाहन्छु, अब मेरा लागि पनि आवाज उठियोस्, अटिस्टिक बच्चाहरूका आवाज त्यो संसदमा गुन्जियोस्। युवाहरूले हरेक ठाउँमा यी आवाज लिएर अगाडि बढुन् र ती हरेक आमा बुवालाई आज यस मञ्चमा म नमन गर्न चाहन्छु। अटिस्टिक बालबालिकाका आमाहरूलाई, हजुरहरू साह्रै नै स्ट्रङ हुनुहुन्छ। धन्यवाद।
Thank you so much सुषमाजी, धन्यवाद। एकदमै कमै चर्चा हुने विषयवस्तुलाई आज the speaking टाइटनको मञ्चमा यहाँले विश्लेषण गर्नुभयो, कुराहरू राख्नुभयो, धारणा अभिव्यक्ति राखिदिनु भएकोमा अवेरनेस पनि थियो यो सम्पूर्ण हाम्रा अडियन्सलाई। Thank you so much एकपटक पुनः भन्दै अब प्रतिक्रिया लिनतर्फ लागौँ। Malvika ma'am.
सुषमाजी, सर्वप्रथम धेरै धन्यवाद। तपाईँले एउटा एकदमै ठुलो विषय उठाउनु भएको छ, जहाँ चाहिँ अटिजम र डाउन सिन्ड्रोम भएका बालबालिकाहरूको आवाज भएर आज तपाईँले बोलिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। मैले त्यस्ता अभिभावकहरू धेरै भेटेको छु जसले नेपालमा राखेर आफ्नो बच्चाहरूलाई हुर्काउन चाहनुहुन्छ, तर उहाँहरूले धेरै नै स्ट्रगल गरिरहनु भएको छ र अहिलेसम्म पनि गभर्मेन्ट लेभलबाट राम्रो तरिकाले उहाँहरूको स्याहार सुसार हुने, उहाँहरूले एउटा राम्रो एजुकेसन पाउने सिस्टम अझै पनि पूर्ण रूपले भइसकेको छैन र धेरैजना विदेश जानुपर्ने कारण, धेरै पैसा खर्च गर्नुपर्ने कारण र ती बालबालिकाहरूले पनि राम्रो तरिकाले गाइडेन्स पाइराख्नु भएको छैन। राम्रो तरिकाले यहाँले इमोसनल एस्पेक्टबाट यहाँले प्रेजेन्टेसन गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर त्यही भनिराख्दा फेरि म अझै टेक्निकलमै जान्छु। मलाई अलिक नर्भस लाग्यो आजको, कता कता केही कुरामा चुक्नु भएको, कतै यस्तो सिरियस ग्रेभ इस्युलाई तपाईँले लिएर आउँदा तपाईँको अलिकति प्र्याक्टिस नपुगेको हो कि भन्ने मलाई भान भयो। तपाईँले आफैले कतै मनमा सेल्फ डाउट राख्नुभयो कि, अलिकति आफूले आफूलाई सेल्फ डाउट गरेर तपाईँ अलिकति इन्सिक्योर भएर अलिकति डराएर गर्नुभयो कि टपिक धेरै हेभी भएर तपाईँलाई अलिक गाह्रो भयो? मलाई एकदम जान्न मन लाग्यो त्यो कुरा।
मलाई म्याम यसमा मैले न्याय चाहिँ दिन सक्छु कि सक्दिनँ, म त न्युरोटिपिकल बेबीको मामु हो नि त, न्याय दिन सक्छु कि सक्दिनँ भन्ने चाहिँ मलाई मनमा थियो।
हो, अनि त्यो डाउट देखियो क्या, छर्लङ्गै देखियो।
हजुर,
अब यस्तो टपिकको बारेमा बोलिरहँदा पहिला आफू विश्वस्त हुनुपर्छ। तपाईँ त यसको बारेमा जानकार व्यक्ति हुनुहुन्छ, जे भए पनि तपाईँले बच्चाहरूसँग काम गर्नुहुन्छ नि होइन, तपाईँले राम्रो स्टडी गर्नु भएको छ, उहाँहरूको स्ट्रगल बुझ्नु भएको छ, अभिभावकहरूको पेन बुझ्नु भएको छ भनेदेखि सेल्फ डाउटको लागि स्पेस छोड्ने नै होइन के। म जस्तो गर्छु एकदम यसलाई चाहिँ म जस्टिस दिएर छोड्छु भन्ने त्यो सेल्फ डाउट सुरुदेखि नै हाबी भयो। त्यही भएर त्यसले केही न केही हदसम्म तपाईँको प्रेजेन्टेसनलाई अफेक्ट गर्यो कि भन्ने जस्तो मलाई चाहिँ एउटा जजको सिटमा बसेर हेर्दा चाहिँ मेरो मूल्याङ्कन आजको लागि त्यही नै हुन्छ। So good and the bad side आजको प्रेजेन्टेसनको म त्यही नै भन्न चाहन्छु।
thank you,
Thank you so much Malvika ma'am. यो सँगै अब लाग्यो हामी दिलभूषण सरको प्रतिक्रिया लिनतर्फ।
सुषमाजी बधाई छ।
धन्यवाद।
मलाई पहिले पहिले कस्तो लाग्थ्यो भने यो पत्रकारका हिसाबले सबै ठाउँमा पुगिन्छ अनि कतिपय समस्याहरू अथवा परिस्थितिहरू चाहिँ त्यो परिवारको मात्रै, जसलाई परे उसैको मात्रै जस्तो चलन छ के देशमा। हामीले अघि कुरा गऱ्यौँ नि, त्यो सपोर्ट सिस्टम छैन विद्यालयमा अथवा सार्वजनिक स्थानहरूमा, इभन घरमा पनि। कुनै घरमा कुनै बालकको शिशुको त्यसरी जन्म भयो भने त्यो परिवारको मान्छे पनि त्यसरी त्यो नलेज राख्दैन, उसँग जानकारी नै छैन। तर आज खुसी लाग्छ कि यस्तो खालको विषयहरूमा तपाईँ आफ्नो परिवारमा नपर्दाखेरि पनि कुनै बालबालिका र कुनै परिवारको बारेमा तपाईँ आवाज दिन खोजिरहनु भएको छ। यो विषय आजको तपाईँको प्रस्तुति राम्रो र नराम्रो भन्नुभन्दा पनि मलाई असाध्यै भन्न मन लागेको चाहिँ तपाईँले त्यो विषय अनुभूत गर्नुभयो, आफैलाई परे जस्तो गरेर तपाईँ भावुक भएर त्यसलाई चिर्न खोज्नुभयो र त्यसको लागि कामना गर्नुभयो कि यो कसैले अन्याय नगरोस्, यो त्यो सङ्कुचित मानसिकताले यो पापको प्रतिफल भनेर नहेरिदियोस्, त्यसको लागि सहयोगको हात बढाओस् भनेर तपाईँले जुन पहल गर्नुभयो नि, यो प्रशंसनीय छ।
धन्यवाद।
तपाईँलाई बधाई दिन चाहन्छु।
धन्यवाद sir.
Thank you so much, Dilbhushan sir. With this, let's take feedback from Seshraj sir.
Sushmaji, तपाईँ स्पेसल चाइल्डको मम हो भन्नुभयो या तपाईँले त्यसमा काम गर्छु भन्नुभयो?
हुन्छ सर, म न्युरोटिपिकल नर्मल, अब सामाजिक उसले भन्दा नर्मल भन्छन्, अब हाम्रो अटिस्टिक नभएको बच्चालाई चाहिँ न्युरोटिपिकल भन्छन्, नभएको बेबीको मामु हो म।
ओके, तर त्यसको बावजुद पनि तपाईँले यो जुन अनुभूति चाहिँ गर्नुभयो त्यो एउटा पावरफुल अनुभूति नै हो।
त्यसरी।
किनभने अटिजम त्यसै गरी डाउन सिन्ड्रोमको जब कुरा आउँछ नेपालमा, यो कतै कुलदेवताको श्राप हो कि होइन, यस्तो खालको नोसन्सबाट अन्धविश्वासमा यो समाज धेरै समयसम्म अगाडि बढेको नेपाली समाज हो। बिस्तारै यो कता न कता यो बायोलोजिकल त्यसै गरी यसको क्रोमोजोमसँग रिलेटेड छ, यसमा रिलेसन छ भन्ने कुराको बुझाइ थोरै समय मात्र भएको छ र थेरापीको कुरो, तपाईँले स्पिच थेरापीको अन्य थेरापीहरूको कुराहरू बिस्तारै इमर्जेन्स हुँदै गएको छ। तथापि नेपालमा अझै पनि यसका समस्याहरू धेरै छन्। सबैभन्दा ठुलो कुरो यहाँको एजुकेसनल इन्स्टिच्युटहरूमा यो कुराहरू प्रपर छैन र स्कुल चलाउने मान्छेहरू जो अझ एजुकेसनिस्टहरू हुन् उनीहरूकै बुझाइ पनि अप्ठ्यारो छ। यो स्क्यान्डिनेभियन कन्ट्री त्यतातिर तपाईँ पाउनुभयो भने वेस्टर्नतिर यो एकदमै सामान्य प्रक्रिया हो, यसलाई एकदमै सामान्य तरिकाबाट लिएर जान्छन् र त्यहाँ कुनै पनि असमानता हुँदैन। तर दुर्भाग्य हामी त्यस्तै खालको समाजको डेभलपमेन्टमा छौँ। यद्यपि यसको इभोल्युसन एक ठाउँमा गएर त्यो मिटिङ पोइन्ट होला जहाँ समाजले क्लियर पिक्चर देख्ला, तर यो पर्फर्मेन्स त्यो लेभलबाट तपाईँले गरिरहँदाखेरि लिटरली मलाई चाहिँ आँसु आयो। एउटा ती ममहरू, ती पिताहरू त सुपर मम सुपर ड्याडहरू हुन् जसले अटिजम र खास गरी भन्यो भने डाउन सिन्ड्रोमका बच्चाहरूलाई यति ठुलो चाहिँ अट्याचमेन्टमा राखेर उनीहरूलाई हिरो बनाइरहेका छन् होइन। त्यो देखिन्छ भने त्यस्ता धेरै इन्स्टान्सेसहरू छन् संसारमा। अटिजम र डाउन सिन्ड्रोम बाट हुर्केका बच्चाहरूको सक्सेस स्टोरीहरू कति धेरै छ। हामीले पनि त्यहाँ पुग्न सक्छौँ, हाम्रो कथाहरू त्यहाँ पुग्न सक्छन् र तपाईँले त्यो प्रयास गर्नुभयो, एउटा ठुलो जागरुकता ल्याउने खालको एउटा सोसल म्यासेज दिने खालको कुरा तपाईँले गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स।
धन्यवाद sir.
Thank you so much, judges. Thank you so much, Seshraj sir. पक्कै पनि ओझेलमा परेको विषयवस्तुलाई आज the speaking टाइटनको मञ्चमा उहाँले उजागर गर्नुभएको छ। Best wishes Sushmaji.
Yes, thank you.
नमस्कार। यहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, यहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, यहाँ पाइला पाइलामा स्वर्गको आवास छ, यहाँ पाइला पाइलामा स्वर्गको आवास छ। यो देश मेरो हो, यो देश मेरो हो। नमस्कार। श्रद्धेय निर्णायक मण्डल, नेपाल विश्वकै प्राचीनतम राष्ट्रहरूमध्ये एक, प्राकृतिक, सांस्कृतिक, धार्मिक र विभिन्न जैविक विविधताले भरिपूर्ण यो देश विश्वकै सुन्दर देशहरूमध्ये एक हो। हालैको CNN को रिपोर्टले नेपाललाई विश्वकै प्रकृतिसँग नजिक भएको देशको रूपमा चित्रित गरेको छ र हालैको अक्टोबर महिनाको हाम्रो रिपोर्टले के भनेको छ भने नेपालमा 1,47,000 भन्दा बढी पर्यटकहरू नेपाल आएका छन्। यति सुन्दर, शान्त र जैविक विविधताले भरिपूर्ण नेपालमा युवाहरू आज पलायनको शिकार भएका छन्। राजनीति अस्थिर भएको छ, सुशासन डगमगाएको छ, न्याय प्रणाली खस्किएको छ। त्यस्तो समस्याग्रस्त देशलाई आज उकास्नको लागि आज युवा नेतृत्व आवश्यक छ र त्यो नेतृत्व इमान, निष्ठा र नैतिकताले भरिपूर्ण भएको हुनुपर्नेछ। यो देश हामीलाई लाग्छ हिजो मात्रै हामीले बाला चतुर्दशी पर्व मनायौँ, जहाँ पशुपतिमा लाखौँ पितृजनको लागि त्यहाँ दीप प्रज्वलन गरियो। हाम्रा हरेक महिना कुनै न कुनै चाडपर्व रहन्छन्। यस्तो सुन्दर देश जहाँ हामीले फेसबुक खोल्दाखेरि नेपालीको भावना जागृत हुन्छ। गत महिना मात्रै सिक्किममा भएको महिला फुटबलमा नेपालले जित्दा सिक्किमे जनताले नेपाललाई साथ दिएको हामीले पायौँ, किनभने त्यहाँ नेपाली भाषापन थियो, नेपालीपन थियो। यस्तो नेपाली भाषालाई जोड्ने नेपाल यो विश्वकै एउटा धरा हो, जहाँ हाम्रा ऋषिमुनिहरूले तपस्या गरे, देवभूमिको रूपमा यहाँ रह्यो र यो सुन्दर देशलाई जोगाउनको लागि अब युवा नेतृत्व आवश्यक छ। त्यसको लागि इमान सहितको र नैतिकता सहितको नेतृत्व आवश्यक छ। हामीले केही महिना अघि मात्रै हामीले दुःखद खबर सुन्न पर्यो, हाम्रा विपिन जोशी भाइलाई हामीले गुमायौँ, जसले आफ्नो निस्वार्थ भावनाले आफ्ना साथीलाई जोगाउँदाखेरि उनी विदेशीको कब्जामा परेर उनको ज्यान गयो। र हाम्रा वीर पुर्खाहरू जसले यो देशको रक्षा गर्नको लागि कुनै स्वार्थ नबोकिकन बडाकाजी अमरसिंह थापाले मलाई सिनो खाने कुकुर नसम्झ, म बाघको डमरू हुँ भनेर उनले उद्घोष गरेर ती अङ्ग्रेजको विरुद्ध लडेर आज यो देश जोगिएको छ। त्यस्ता वीर पुर्खाहरू भक्ति थापा, अमरसिंह थापा, भीमसेन थापा, बलभद्र कुँवर, झागल गुरुङ र विषय नगर जस्ता सबै जाति, भाषा, धर्म, संस्कृतिलाई जोगाएर हिँडेको मुलुक पृथ्वीनारायण शाहको एकताबद्ध अभियानमा जोगिएर यो मुलुक जोगिएको छ। तर यो मुलुकमा आज विभिन्न वैदेशिक चलखेल र राष्ट्रहितका विरुद्ध लाग्ने तत्त्वहरूको कारण हामी अस्थिर भइरहेका छौँ। यस्तो अवस्थामा अब हामी सम्पूर्ण नेपालीहरू जुटेर राष्ट्रिय एकताको झन्डा बोकेर हामीले बेरोजगारी, पछौटेपन, अन्याय, अत्याचार विरुद्ध लड्नुपर्नेको छ। त्यसको लागि विगतमा जसरी राजनीतिक नेतृत्वहरूले चाहिँ निष्ठाको राजनीति त्यागेर केही गुटबन्दी, नातावाद, कृपावाद र द्रव्य मोहमा परेर उहाँहरूले राजनीतिको एउटा यो सुन्दर पक्षलाई उहाँहरूले कुरूप बनाउनु भयो। त्यसको विरुद्ध जसरी भदौको 23 र 24 गते हाम्रा युवा भाइ बहिनीहरूले आफ्नो प्राण आहुति दिएर यो देश बनाउनको लागि उहाँहरूले प्राण दिनुभएको छ, त्यसको रगतको साक्षी राखेर अब हामीले यो देश बनाउनु पर्ने आवश्यकता छ। किनभने यो मुलुक विश्वकै सुन्दर मुलुकमध्ये एक हो र छिमेकी मुलुकहरूसँग हामीले चाहिँ हाम्रा पर्यटकलाई हामीले आकर्षित गर्न सक्यौँ भने यहाँ हामीले बुद्धिज्म, किरातिज्म, हिन्दुज्म र टुरिज्म, यो चार इजमबाट चाहिँ यो देशलाई हामीले समृद्ध पार्न सक्छौँ र ती विदेश गएका नेपालीहरूलाई फर्काएर यहीँ हामीले स्वर्ग बनाउन सक्छौँ। श्रद्धेय निर्णायक मण्डल, आज सबै युवाहरूको चाहना यही देशमा बस्नुपर्ने भन्ने छ। किनभने कोही पनि नेपालीहरू विदेश गएर खुसी भएको मैले पाएको छैन। म एउटा चिकित्सक, आज मैले देश बनाउनको लागि मैले सम्पूर्ण नेपालीहरूलाई चाहिँ स्वास्थ्यमा राम्रो गराउनको लागि म लागिरहेको छु। त्यसरी हरेक युवाहरू जो जो प्रतिभाशाली हुनुहुन्छ उहाँहरू यो देशलाई राम्रो बनाउनको लागि लगिरहनु भएको छ। त्यसको लागि हामीसँग इमानसहितको, निष्ठासहितको, नैतिकतासहितको नेतृत्व आवश्यक छ, जसमा चाहिँ लोभ नहोस्। जब राजनीतिक नेतृत्वमा लोभ हुन्छ, द्रव्य मोह हुन्छ, नातावाद हुन्छ, कृपावाद हुन्छ, त्यस्तो राजनीतिक नेतृत्वले यो देशलाई निकास दिँदैन। किनभने सिङ्गापुरमा हेऱ्यौँ ली क्वान you, मलेसियामा हेऱ्यौँ महाथिर मोहम्मद जस्ता व्यक्तिहरूले आज विश्वको चलायमान अर्थतन्त्रमा उनीहरूले देशलाई अघि लगे। किन हामी अघि बढिरहेछौँ? जहाँ बुद्ध जन्मिए, जहाँ सीता जन्मिए, जहाँ भृकुटी जन्मिए, जहाँ विश्वका चाहिँ सक्षम सक्षम व्यक्तिहरू जन्माउने यो देशमा अब हामीले यही युवाहरूको बुद्धि, विवेक र परिश्रमलाई एकजुट गरेर सही नेतृत्व दिएर यो देशलाई निकास गर्नुपर्नेछ। यसको लागि हामी सबैले यो राष्ट्रिय झन्डा मुनि उभिएर यो देशको लागि अगाडि बढौँ। जय देश, जय राष्ट्र, जय नेपाल, जय राष्ट्रवाद। धन्यवाद।
जय नेपाल, लङ लिभ नेपाल। रामजी, यहाँ आज ब्याक स्क्रिनमा देखिएको फोटो हेर्दा यहाँ सामाजिक सेवामा निकै नै अग्रसर हुनुहुन्छ भन्ने हामीले अनुभूति गऱ्यौँ, पायौँ र स्वास्थ्य क्षेत्रमा विशेषतः संलग्न हुनुहुँदो रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद, समाजलाई सेवा गरिरहनु भएको छ।
Thank you.
जजेस, यो समाज सेवाको यात्रा उहाँको चलिरहेको छ। The speaking टाइटनको यात्रा चाहिँ कतिको चलायमान छ त? दिलभूषण सर तर्फबाट मैले सुरु गर्न चाहेँ।
बधाई छ रामजी।
Thank you sir.
यो गुड पब्लिक स्पिकरले चाहिँ आफ्नो ब्रान्डिङ पनि गर्न सक्नुपर्छ नि त। सो तपाईँले एउटा विषय उठान गर्दै गर्दाखेरि ब्याकड्रपमा आफूलाई इस्टाब्लिस पनि गरिरहनु भएको थियो, ब्रान्डिङ पनि गरिरहनु भएको थियो।
Thank you sir.
पिक्चरले पनि भन्थ्यो, सम्भवतः पहिलोपटक तपाईँलाई देख्ने मान्छेले तपाईँ चिकित्सा क्षेत्रबाट आउनुभयो, समाजसेवा गरिरहनु भएको रहेछ, देशको प्रचार प्रसारमा लागिरहनु भएको छ भन्ने अर्को मेसेज पनि तपाईँले स्क्रिनमा दिइरहनु भएको थियो। अगाडि त तपाईँलाई मन लागेको कुरा भनिरहनु भएको थियो। फ्लो राम्रो थियो, खास अलमल थिएन, तर एउटै लयमा एउटै शैलीमा थियो। त्यसमा यस्तो खालको प्लेटफर्ममा बोल्दाखेरि चाहिँ तपाईँले अलिकति आफ्नो टेम्पो याद गर्नुभयो अथवा अलिकति मोडुलेसनमा अझै धेरै आर्टिस्टिक बनाउन सक्नुहुन्छ ठाउँहरू थियो। तर ओभरअल प्रेजेन्टेसन तपाईँको राम्रो, तपाईँको एटायर, तपाईँको प्रेजेन्टेसन, तपाईँले पछि निकालेको झन्डा, तपाईँले जोड दिन खोजिरहेको राष्ट्रवादको सन्देश, होइन, देशलाई माया गर, देशलाई बनाऊ भन्ने खालको त्यो भावना चाहिन्छ हरेक नागरिकलाई। यस्तो प्लेटफर्मले दिने पनि त्यस्तो मेसेजहरूले बढी अर्थ राख्छ, अरू प्रभाव राख्छ जस्तो लाग्छ मलाई। Well done, good job.
Thank you sir.
Thank you sir. पक्कै पनि बोल्दै गर्दा भोइस मोडुलेसनको कुरा आउँदा ग्राफमा जहिले पनि तल माथि तल माथि हुँदा ग्राफ राम्रो देखिन्छ। यहाँको भोइस पनि त्यस्तै होस् भन्ने हाम्रा जजेसको अपेक्षा हो। यति भन्दै गर्दै म मालविका म्यामतर्फ लाग्न चाहन्छु।
रामजी, तपाईँ यसपालिको निर्वाचनमा उठ्दै हुनुहुन्छ?
हजुर, निर्वाचनमा होइन म्याम, म चाहिँ हाम्रो डक्टरहरूकै निर्वाचन हुँदैछ, हाम्रो नेपाल मेडिकल काउन्सिल, त्यसमा उठ्दैछु।
ओके, मलाई चाहिँ कस्तो फिल भयो भने completely opposite to what Dilbhushan sir had said, त्यो धेरै सेल्फ प्रमोसन धेरै भयो जस्तो लाग्यो। यहाँले राष्ट्रवादको कुरा गरिरहँदा, असल नेतृत्वको कुरा गरिरहँदाखेरि आफ्नो सेल्फ प्रमोसन धेरै गर्नुभयो कि जसले चाहिँ जुन तपाईँले भन्नु खोज्नु भएको कुराबाट फोकस तपाईँमा मात्रै गयो भन्ने जस्तो मलाई चाहिँ आभास भयो। फेरि ब्रान्डिङ गर्नु एउटा पार्टमा ठिक छ, which is very important and necessary at the same time, तर फेरि आफ्नो सेल्फ प्रमोसन मात्रै गरिराख्दाखेरि तपाईँको कन्टेन्टबाट चाहिँ फोकस सिफ्ट भयो जस्तो लाग्यो मलाई। अर्को कुरा, धेरै हतारमा तपाईँले आफ्ना कुराहरू राख्नुभयो, कति कुराहरू रेपिटेटिभ थिए, अननेसेसरी थिए, तपाईँले त्यो आफ्नो भन्नुभएको स्पिचबाट तपाईँलाई त्यसलाई एडिट गरेर निकाल्न पनि सक्नुहुन्थ्यो। तपाईँको बडी ल्याङ्ग्वेजको क्रममा चाहिँ त्यो धेरै back and forth, back and forth, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, त्यसले चाहिँ एक प्रकारको त्यो नर्भसनेसको साइन इन्डिकेट गर्छ। त्यो अझै पनि त्यसमा तपाईँको बडीमा ब्यालेन्स, कामनेस र स्थिरता अझै ल्याउनको लागि यहाँले चाहिँ हाम्रो हिल्स र टोसले राम्रोसँग भुइँलाई ग्र्याब गरेर र ब्याक स्ट्रेट गरेर हाम्रो आवाज निकालेर, पेटबाट आवाज निकालेर त्यो एक प्रकारको प्र्याक्टिस अझै गर्नुभयो भने निखारता ल्याउँछ जस्तो मलाई लाग्छ है।
Sure ma'am, thank you ma'am,
Thank you.
Thank you so much for the constructive feedback, Malvika ma'am. अब लागौँ शेषराज सरतर्फ।
रामजी, यो स्पिचमा तपाईँले एउटा चिकित्सक भइरहँदाखेरि पनि स्पिकिङ टाइटनमा यहाँसम्म आउनु भएको छ र तपाईँ मेडिकल काउन्सिलको निर्वाचनमा पनि होमिनु भएको छ। पहिले त म तपाईँलाई शुभकामना दिन चाहन्छु र यो आफ्नो प्रोफेसनल लिडरसिपको ग्रोथको लागि यस्ता फोरमहरूबाट जान सकिन्छ, लिडरसिपका केही ट्रेड्सहरू सिक्न सकिन्छ भन्ने तपाईँको त्यो अब्जेक्टिभ हुनसक्छ, त्यसलाई पनि रेस्पेक्ट छ।
thank you sir,
तर तपाईँ लास्ट कन्टेस्टेन्ट भइरहँदाखेरि मैले चाहिँ यहाँबाट त्यस्ता धेरै प्रतिस्पर्धीहरू देखिसकेको छु जो यो खालको पर्फर्मेन्सभन्दा हाई लेभलबाट उहाँहरूले गर्नुभएको छ। यो भनिरहँदाखेरि तपाईँले फेरि नराम्रो प्रस्तुति गर्नुभएको छ मैले भनिरहेको छैन, तर यो मञ्चमा यति डेभलप र प्रिसाइजली यो मञ्चको त्यो स्वामित्वलाई, ग्राभिटीलाई बुझेका साथीहरू तपाईँ सँगसँगै यो प्रतिस्पर्धीका रूपमा देखि भइसकेका छन्। यो एउटा च्यालेन्जिङ छ। तथापि जुन प्रयास र समाजसेवामा तपाईँले खर्चेको त्यो इन्टायर कुराहरूलाई चाहिँ अक्नोलेज गर्नै पर्छ। तपाईँ चिकित्सक एउटा मेडिकल प्रोफेसनल भएर त्यही कुरालाई लिएर बसिरहँदाखेरि पनि त्यसमा आनन्द छ, तर होइन एउटा डिस्ट्रप्टर भएर म निस्किन्छु, म अगाडि बढ्छु, म त्यहीँ पनि जान्छु नि भन्ने पनि त्यो प्रयास फेरि त्यो करेज हो, त्यसलाई त एकदमै रेस्पेक्ट छ। वन्स अगेन तपाईँलाई फेरि पनि बधाई भन्न चाहन्छु।
thank you so much.
पक्कै पनि thank you so much Sheshraj sir. यहाँको मेडिकल काउन्सिलको लिडरसिपको यात्राको लागि हामी स्पिकिङ टाइटन परिवारको तर्फबाट शुभकामना। विभिन्न चरण र राउन्ड हुँदै अगाडि बढिरहेका हाम्रा सम्पूर्ण कन्टेस्टेन्ट्सको यात्रा अब भने टप 20 सम्म आइसकेको छ। अहिलेलाई भने सम्पूर्ण कन्टेस्टेन्ट्सलाई धन्यवाद, हाम्रो ज्युरीलाई पनि विशेष धन्यवाद भन्दै आजको यस श्रृङ्खलालाई हामी अन्त्य गर्दैछौँ र आगामी यात्राहरूमा पनि हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरू मञ्चमा 100% पर्फर्मेन्स लिएर उपस्थित हुनु नै हुनेछ। अहिलेलाई भने म बिदा लिन चाहन्छु। हामी छौँ Ambition Guru presents the Speaking Titan, powered by MIT, hair oil partner Yachu hair oil, home appliance partner Skyworth, education consultancy partner Grace International, news partner Hatma app, voting partner Avengers Nepal, supported by KMC College, digital partner OSR Reality, broadcasted on AP1 HD, organized by Dami Media. कार्यक्रम यही अन्त्य हुन्छ, अर्को एपिसोडमा फेरि भेटौँला।
Ambition Guru presents The Speaking Titan, powered by MIT College.